नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी एउटा खाद्य वस्तुको विषयमा समग्र जानकारी लिएर उपस्थित भएका छौँ। आज हामी भिडियोमा कुरा गर्दैछौँ हाम्रो भान्सामा नियमित जस्तो प्रयोग हुने लसुनको बारेमा। लसुनलाई अंग्रेजीमा गार्लिक भनिन्छ। यसको वैज्ञानिक नाम अलियम स्याटिभम हो र यो अमेरिलिडेसी वनस्पति परिवारमा पर्दछ। लसुन हाम्रो भान्साको प्रचलित सामग्री मात्र नभएर एक प्रभावकारी आयुर्वेदिक औषधि पनि हो। यसको स्वाद र गन्ध निकै तेज हुन्छ र यसमा अत्यन्तै धेरै औषधीय गुणहरू रहेका छन्। हजारौं वर्षदेखि लसुनलाई आयुर्वेद, युनानी, चाइनिज तथा विभिन्न खालका चिकित्सा पद्धतिहरूमा विशेष औषधिको रूपमा प्रयोग गर्दै आइएको छ। भिडियोमा सुरुमा कुरा गरौँ लसुनको सामान्य प्रयोगको विषयमा। लसुनलाई दाल, विभिन्न खालका तरकारी, माछा मासु तथा अचारहरूमा स्वाद बढाउनका लागि प्रयोग गरिन्छ। खासगरी यसलाई जिरा धनियाँसँग पिसेर खानामा स्वाद बढाउनका लागि राख्ने गरिन्छ। त्यसैगरी लसुनलाई काँचै पनि सेवन गर्ने गरिन्छ। लसुनको अचार समेत बनाएर सेवन गर्ने गरिन्छ। त्यसैगरी यसलाई मह, अदुवा लगायतका विभिन्न खाद्य वस्तुहरूसँग मिसाएर औषधीय कामको लागि पनि प्रयोग गरिन्छ। भिडियोमा अब कुरा गरौँ लसुनमा पाइने औषधीय तत्त्वहरूको बारेमा। यसमा धेरै खालका औषधीय विशेषताहरू रहेका छन्। लसुनमा पाइने एलिसिन नामक तत्त्व यसको प्रमुख र गन्धयुक्त तत्त्व हो, जसमा एन्टिब्याक्टेरियल र एन्टिफंगल गुण हुन्छ। त्यसैगरी लसुनमा प्रशस्त मात्रामा सल्फर कम्पाउन्ड हुन्छ, जसले डिटक्सिफिकेसन र सुजन अर्थात् सुन्निएको घटाउने काम गर्न सहयोगी भूमिका खेल्छ। त्यस्तै गरी यसमा भिटामिन B6 हुन्छ, जुन मस्तिष्क स्वास्थ्य र स्नायु प्रणालीका लागि निकै उपयोगी हुन्छ। त्यस्तै लसुनमा पाइने भिटामिन सी ले रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ। त्यस्तै लसुनमा म्याङ्गानिज नामक तत्त्व हुन्छ, जसले हड्डी मजबुत पार्न सहयोगी भूमिका निर्वाह गर्छ र यसमा सेलेनियम नामक शक्तिशाली एन्टिअक्सिडेन्ट हुन्छ, जुन हाम्रो स्वास्थ्यका लागि धेरै हिसाबले फाइदाजनक हुन्छ। लसुनको सामान्य प्रयोग त हामीले गर्दै आइरहेका छौँ। धेरै औषधीय गुणहरूको बारेमा पनि हामीले भर्खरै भिडियोमा कुराकानी गरेका छौँ। तर लसुनलाई विभिन्न खालका स्वास्थ्य समस्यामा के कति मात्रामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा हामी सबै जानकार नहुन सक्छौँ। त्यसकारण भिडियोमा कुरा गरौँ लसुनको प्रयोग कुन कुन स्वास्थ्य समस्यामा कसरी र कति मात्रामा गर्ने भन्ने विषयमा। उच्च रक्तचाप भएका बिरामीहरूका लागि लसुन निकै उपयोगी छ। यसमा रहेको एलिसिन नामक तत्त्वले रक्तनलीलाई चौडा बनाउने कार्य गर्दछ। बिहान खाली पेटमा एक दुईवटा काँचो लसुन चपाएर पानीसँग सेवन गर्नाले उच्च रक्तचाप नियन्त्रण हुन्छ। त्यस्तै कोलेस्ट्रोल नियन्त्रण गर्नका लागि पनि लसुन उपयोगी छ। दैनिक एक दुईवटा लसुनको केसरा घिउमा फ्राई गरेर खाने गर्दा यसले खराब कोलेस्ट्रोल घटाएर राम्रो कोलेस्ट्रोल बढाउन मद्दत गर्छ। त्यस्तै गरी श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि पनि लसुन उपयोगी छ। रुगाखोकी, दम आदि भएको समयमा एक दुईवटा लसुनको टुक्रालाई घिउमा फ्राई गरेर तातो दुधमा मिसाएर राति सुत्ने बेलामा खाँदा यसले समस्या समाधानमा फाइदाजनक काम गर्छ। त्यस्तै गरी पाचन सम्बन्धी समस्या भएका व्यक्तिहरूले खाना खाइसकेपछि एउटा केसेरा काँचो लसुन चपाएर खाने गर्दा यसले अपच हटाएर पाचन स्वास्थ्यलाई मजबुत बनाउँछ। त्यसैगरी मधुमेह भएका बिरामीहरूले पनि बिहान खाली पेटमा एउटा लसुनको टुक्रा तातो पानीसँग सेवन गर्दा यसले रगतमा चिनीको मात्रालाई सन्तुलनमा राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस्तै शरीरका विभिन्न जोर्नीहरू दुख्ने समस्यामा पनि लसुन उपयोगी छ। लसुनलाई थिचेर तिलको तेलमा फ्राई गर्ने र त्यो तेलले दुखेको जोर्नीमा मालिस गर्दा दुखाइ कम हुन्छ। त्यसैगरी पुरुषको यौन शक्ति बढाउन र वीर्यको वृद्धि गर्न पनि लसुन निकै उपयोगी छ। दुईवटा लसुनका केसरा राति सुत्नु अघि महमा मिसाएर सेवन गर्ने गर्दा पुरुषको यौन स्वास्थ्य मजबुत हुन्छ। लसुनको सेवनबाट रजोगुण र तमोगुणको विकास हुने भएकाले सात्विक खालको जीवन बाँच्नेहरू, ध्यान जप तप गर्ने व्यक्तिहरूले धर्मशास्त्रीय दृष्टिकोणले लसुनलाई अशुद्ध खानाको रूपमा हेर्ने गरेका छन्। त्यस्ता व्यक्तिहरूले लसुनको सेवन गर्दैनन्। तर अधिकांश रूपमा हाम्रो भान्सामा लसुनको प्रयोग हुँदै आएको छ। औषधीय रूपमा यो धेरै उपयोगी छ। विभिन्न खाद्य परिकारमा मसलाको रूपमा राखेर सेवन गर्दा यसबाट हामीलाई सामान्य रूपमा प्राप्त हुनुपर्ने औषधीय तत्त्वहरू प्राप्त भइरहेको हुन्छ। तर विभिन्न स्वास्थ्य समस्यामा यसको विशेष प्रयोग गर्नुपर्दा विभिन्न सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसकारण भिडियोमा कुरा गरौँ लसुनको सेवन गर्दा अपनाउनु पर्ने सावधानीको विषयमा। अत्याधिक मात्रामा लसुनको सेवन गर्दा पेट पोल्ने, ग्यास वा एसिडिटीको समस्या हुन सक्छ। हामीले हरेक भिडियोमा भन्ने गरेका छौँ, कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवन गर्नु हुँदैन, लसुनको पनि अत्याधिक सेवन गर्नु हुँदैन। शरीरका विभिन्न ठाउँबाट रक्तस्राव अर्थात् ब्लिडिङ हुने समस्या भएका व्यक्तिहरूले बढी लसुन खानु हुँदैन। यसले रगतलाई अझै पातलो बनाउन सक्छ। त्यसैगरी रगत पातलो बनाउने औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले पनि यसको धेरै सेवन गर्नु हुँदैन। त्यसैगरी कुनै पनि खालका शल्यक्रियाहरू गर्नुपर्ने भएमा एक हप्ता 10 दिन अगाडिदेखि नै लसुनको सेवन बन्द गर्नुपर्छ, किनकि यसले रगतलाई पातलो बनाउँछ, जसले गर्दा शल्यक्रिया गर्दा रगत धेरै बग्न सक्छ। पाचन शक्ति अत्यन्तै कमजोर भएका व्यक्तिहरूले पनि यसको धेरै सेवन गर्नु हुँदैन। स्तनपान गराइरहेका महिलाहरू र गर्भवती महिलाले चिकित्सकको सल्लाह बिना यसको धेरै प्रयोग गर्नु हुँदैन। त्यसैगरी साना बालबच्चा, धेरै वृद्ध व्यक्तिहरू, दीर्घरोगीहरू र विभिन्न स्वास्थ्य समस्याका कारण विशेष औषधि सेवन गरिरहेका व्यक्तिहरूले लसुनको सेवन गर्दा आफ्नो चिकित्सकसँग सल्लाह गरेर मात्र सेवन गर्नुपर्छ। हामीले हाम्रो भान्सामा दैनिक जसो प्रयोग गरिरहेको लसुनको बारेमा आज हामीले समग्र कुराकानी गरेका छौँ। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो आफ्ना आफन्त र साथीभाइ माझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि लसुनको विषयमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य वस्तुको बारेमा समग्र जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोग सम्बन्धी विस्तृत जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।